केटीहरू, तिमीहरूलाई,
फोटो भनिरहेको।
तपाईँहरूलाई कस्तो लागिरहेछ?
अब राईनी, हामी त राईनी हो हुनु त, तर पनि कल्चरको।
यस्तो आनन्द आएको छ कि यस्तो आनन्द आएको छ।
त्यो सबभन्दा जेठो परे, त्यही भएर सबभन्दा जेठोले चाहिँ यस्तो खानुपर्छ अरे।
चौरी गाईहरूको, याकहरूको सिङ चाहिँ किन यस्तो चुचो चुचो तिखो तिखो हुन्छ भने नि, मालिङ्गोको टुसा अनि यो रातो च्याउ पकाउनु लागेको छौँ। यो चाहिँ अब हामीलाई चाहिँ खासै थाहा थिएन। यहाँ भाइले, यहाँ मैकोटको भाइ हुनुहुन्छ नि त हामीसँग, अनि त्यही भएर उहाँले सिकाउनु भएको। अब यो खाएर त हामी मर्दिनौँ होला।
मर्दैनौँ, कहाँ मर्छौँ?
Hello everyone, welcome back to my YouTube channel. New day, new vlog. मैले अघि के भन्छ, हिजो अस्तिको भिडियोहरू चाहिँ यो बुकी पाटनदेखि यहाँ पेल्मासम्मको चाहिँ अर्को पार्टमा बनाएको छु भने यहाँदेखि चाहिँ हामी पुपाल बुकी जाँदैछौँ। र मैले यहीँबाट अघि के भन्छ भिडियो इन्ड गरेको थिएँ भने यहाँबाट अहिले भिडियो स्टार्ट पनि गर्दैछु पुपाल बुकिङदेखि रुकुमसम्मको। हजुरहरूले अरू भिडियो हेर्नुभएको छैन भने प्लिज हेर्नुहोला। अब हामी यहाँबाट चाहिँ ढिलो नगरिकन जान्छौँ। यहाँबाट धेरै फोटो भिडियोहरू लिइसक्यौँ। यो चाहिँ रहेको छ यामखा र पेल्माको बिचमा रहेको यो भाइरल पुल भनेर पनि चिनिँदो रहेछ। सो अब ढिलो नगरिकन हामी निस्किन्छौँ। हाम्रो यहाँ जनताहरू चाहिँ यता यता हुनुहुन्छ। अनि हामीलाई अहिले सहयोगको लागि अनि हामी माथि पुपाल बुकी पुग्नको लागि चाहिँ यहाँ हाम्रो भाइ पनि आइसक्नु भएको छ। हेलो भनिदिनु भाइ। यति भन्दै अब जान्छौँ हामी। यो पुल कटिसकेपछि आमामा पुरै ठाडो उकालो छ है। आज हामी बास बस्ने चाहिँ दुले भन्ने ठाउँमा पुग्छौँ। गाइस, हेर्नु न, आमामा भिड त टेट। यहाँ पुलदेखि देखिने भिड, दुईटा ठुलो ठुलो भिरको बिचमा चाहिँ यो झोलुङ्गे पुल रहेछ। डेन्जर, यस्तो डेन्जर डेन्जर बाटो छ नि। टेट, डाइरेक्ट यहाँ तल खोला। यहाँ हामी चाहिँ मालिङ्गो केलाउँदै हिँड्दैछौँ। यसको सब्जी खाने हो भरे बुनु यहाँ देखाइदिए त, यहाँ निकालेर देखाने। यसको चाहिँ भरे हामी सब्जी खान्छौँ। है साथीहरू हेर्नु है, यस्तो वारिपारि भिरको बिचमा तिन चार घर। गुइबाङ। अनि यहाँ तपाईँहरू कति घर हुनुहुन्छ हौ?
यहाँ 18 घर हुनुहुन्छ।
18 घर हुनुहुन्छ? ए, अन्त टन्नै रहेछ। हामीले पारिबाट त पाँच छ घर जस्तो मात्रै देख्यौँ, 18 रहेछ।
माथि जङ्गल जङ्गलमा छ।
ए, अन्त सोचेकै थिएनौँ क्या हामीले त यस्ता पनि घरहरू हुन्छ भनेर।
जङ्गलमा कसले सोच्ने त?
अन्त नि, अनि तपाईँहरूको के भन्छ, तपाईँहरूलाई त यस्तो डाँडा काँडा हेरेर तपाईँहरूको मन अडिन्छ होला है?
हजुर, हामी त बानी परेको केही भएको छैन।
ए, अन्त नि यस्तो डाँडा काँडाको बिचमा अनि यहाँ गाउँ घर हुनु भनेको त। अनि तपाईँहरू यहाँ खेती चाहिँ के के उयो फलाउनुहुन्छ हौ दिदी?
मकै, आलु, सिमी, त्यति मात्र।
तपाईँहरू आफै खानुलाई मात्र हुन्छ होला नि?
हजुर।
तपाईँहरू खानु मात्र हुन्छ होला, अब उयो बजार भाउतिर लग्नु पाउनुहुन्न होला?
गाडी पनि आएको छैन, त्यसैले हामी मात्र हामी खाएर सकिन्छ।
ए।
यहीँ लगायो, यहीँ खायो है।
त्यही त नि।
हो, यसरी सुभाष दाइले भन्नुभयो।
हुन्छ ल, धन्यवाद। सानो भिडियो बनाएँ। हामीलाई यहाँको बोजूले यति धेरै माया गरेर यहाँ हेर्नु न स्याउ दिनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
मजा लाग्यो, मरिसकेको अब।
साथीहरू, पानी पर्छ त्यस्तै, जुगाले टोक्छ त्यस्तै, जुगा लाग्छ त्यस्तै। एकपल्ट उभ्दाखेरि आमामा जुगा त नुन हाल्यो हिँड्यो। त्यो बाटैभरि पानी पर्ने बित्तिकै जुगाहरू चाहिँ पुरै निस्किने रहेछ क्या। उफ। हेर्नु साथीहरू, जुगा चाहिँ यत्रो यत्रो आउँछ है। यी मेरो जुत्तामा यहाँ नुन छर्केको छु कि आउनु सक्दैछन् अलिक माथि।
जुगा। हामी चाहिँ यहाँ दुले भन्ने ठाउँ आइपुग्यौँ। जुङ्गाले झनै खाइमारो नि।
जुकाको दबाईले पनि काम गरेन यार, कम त टोकेन।
कम त थियो त। अब हामी बास बस्नु पर्ने ठाउँ चाहिँ यहाँ रहेछ।
भोक लागेर
फाइनली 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 दुले गाउँ, दुले बेस क्याम्प चाहिँ हामी आइपुगेको अवस्था। बाटो भने चाहिँ हामी जुत्ताको हालत यस्तो भएको छ। ल है, हामी चाहिँ आइपुग्यौँ। पानी झरीले जुगाले झनै खाइमारो आज चाहिँ। जुत्ताको हालत यता देखाइदिएन, हाम्रो जुत्ता यस्तो भएको छ।
पेल्मा जाने भनेको थाहा भएन नि त, यो पेल्मा अरे।
फाइनली हामी यहाँ दुले बेस क्याम्प आइपुग्यौँ। यहाँ बास बस्ने ठाउँमा सबैजना चुल्हा रिङ्ग पारेर बसिरहेछन्। साथीहरू हेर्नु न, हामीले अघि के भन्छ मालिङ्गोको टुसा बाटोमा टिप्दै लिएको, हरियो परियो खान नपाएर कस्तो भइरहेको थियो। अब यसलाई चाहिँ म आफै बनाउँछु आफै, अनि त्यस पछाडि मेरो दिदी बहिनी भाइहरूलाई खुवाउँछु। धन्यवाद। Good morning Dule base camp. हिजो चाहिँ हामी यहाँ दुले बेस क्याम्पमा बास बसेको थियौँ र आज हामी यहाँबाट खानपिन गरेर चाहिँ माथि पिँढी न समथिङ के भन्ने ठाउँमा निस्केर बास बस्छौँ। अनि भिडियो हिजो बेलुका पनि गुड नाइट गुड नाइट नभनिकन सुतेछ। आम्मामा, यसलाई चाहिँ कति मजा हो यहाँ माथि फेरि कत्रो छ नि यो फेरि। खैरे हामी चाहिँ हिजो यहाँ बसेको थियौँ। अब चाहिँ हामी यहाँबाट खाना खाएर चाहिँ फटाफट निस्किनु पर्ने हुन्छ। यति खाना खाएपछि चाहिँ हामी टुइक्का टुई लगाएर आज हामी पिँढी कि के अरे भाइ, पिँढी भन्ने ठाउँ चाहिँ पुग्नु पर्ने हुन्छ। यहाँ हाम्रो आलु पाक्दैछ। यहाँ बहिनी आमाहरूले मिठो खाना पकाएर खुवाउनु भयो, खायौँ, अब लाग्यौँ। सो गाइस, हामी चाहिँ यहाँ जङ्गलमा च्याउ अनि मालिङ्गोको टुसा हन्ट गर्दैछौँ। अनि भरे बेलुका बास बसेको बेलामा पकाएर खाने। हिजो पनि हामीले मालिङ्गोको टुसा पकाएर खाएको, कस्तो मिठो भयो है भाइ? मिठो भयो ला हो, तान न थोरै बुढो मात्रै।
यहाँको त मान्छे लिएर गएर रहेछ नि, हेर्नु न। यो त बुढो मात्र छ, राम्रो त मान्छे लिएर हिँड्यो, राम्रो यति धेरै छ मकै।
साथीहरू, यहाँ मेरो अहिले माइक हराएर फेरि खोज्न आएको यहाँ माथिबाट। यहाँ तल छोडिराखेको छु क्या, छोडाखेरि होइन मेरो झोला त्यो के भन्छ अघि लड्दाखेरि क्या भाइ त्यहाँ झरेछ नि, धन्न पायो पाउनु चाहिँ।
जरा रहेछ।
ल धन्यवाद। रातो च्याउ चाहिँ नि गाइस यही हो क्या, यही अलिकति तल देखाउनु त भाइ। यो भरे चाहिँ यसको सब्जी चाहिँ आमामामामा बब्बाल हुन्छ होला है।
मिठो बनाएर खिलाउनु ल।
मैले के भन्छ टिकटक रिल्सहरूमा चाहिँ देखिरहेको थिएँ। फाइनली अब भरे हामी पनि यसको चाहिँ सब्जी चाहिँ खानुपर्ने हुन्छ। धरानमा बस्ने मान्छेहरूलाई अहिले गर्मीले कस्तो सताइराखेको होला, हामीलाई त आहा कस्तो फ्रिजमै बसेको जस्तो भइरहेछ है दिदी। तिमीहरूलाई फ्रिजमा बसे जस्तो भएको छ कि छैन?
मलाई त फ्रिज भन्दा नि स्वर्ग फिल भइरहेछ।
अन्त नि है, यो पछि हामी अब पुगेपछि त गर्मी त हामी 2-3 महिना अझै खानु नै छ धरानको होइन। जस अहिले नै यस्तो आनन्द लिउँ साँच्चै नै, कस्तो चिसो मिठो क्या। यी तल यहाँ यस्तो हुस्से लागिरहेछ। पानी परेर हैरान पारो है, हैरान, जुका लाग्छ त्यस्तै। कति राम्रो ठाउँ हो है गाइस। यहाँ त फुल त यस्तो रहेछ। हामीले माथि ढोरपाटन र बुकी पाटनमा चाहिँ त्यस्तो साह्रो फुल देखेनौँ। यहाँ पुपाल बुकी अहिले जाँदैछौँ नि त। पुपाल बुकी जाने बाटोमा चाहिँ फुल चाहिँ आम्मामामामामा यति विधि छ नि। थेट भाइ के छ हालखबर?
हजुर एकदम ठिक छ दिदी।
जाउँ।
जानु हजुर।
कस्तो राम्रो ठाउँ। टक्क माथि बाटो हामी हिँड्ने, टक्क तल खोला। एकैछिन होसियारो छेकिदिन्छ। अब हामी चाहिँ तल दुले बेस क्याम्पदेखि
यहाँसम्म आउनलाई चाहिँ हामीले चाहिँ 7 घन्टा लगाएको रहेछौँ कि। त्यो 7 घन्टा चाहिँ किन लाग्यो भन्दा हामीले अब बाटोमा के के टिप्यौँ नि दिदी।
त्यो त हजुरहरूले अघि देखिहाल्नु भएको छ होला होइन।
त्यही भएर।
ल welcome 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 PD base क्याम्पमा। यहाँ त कस्तो आनन्द क्या, न्यानो खालको।
बिस्कुटहरू पनि छ भने खाऊँ न।
खाम खाम। गाइज, हामीले अघि यो टिपेको यो मालिङ्गोको टुसा अनि यो रातो च्याउ पकाउनु लागेको छौँ। यो चाहिँ अब हामीलाई चाहिँ खासै थाहा थिएन। यहाँ भाइले, यहाँ मैकोटको भाइ हुनुहुन्छ नि त हामीसँग, अनि त्यही भएर उहाँले सिकाउनु भएको। अब यो खाएर त हामी मर्दैनौँ होला कि?
मर्दैनौँ, कहाँ मर्छौँ?
यहाँ दिदीले नै मर्छ।
अनि
अन्त खाने चाहिँ अब हो, मजाले अब बनाएर खाने हो। अब चाहिँ म एकैचोटि
ल्याम्मा खानुपर्छ अहिले।
एकैचोटि अब म भोलि बिहान मात्रै भेट्छु ल तपाईँहरूलाई। यहाँ पकाउन आँटेको, मैले नै पकाउन आँटेको, कस्तो मजा क्या।
कस्तो बबाल। यो चाहिँ च्याउको तरकारी, बहिनीले
रङ गरे होला।
मालिङ्गेको टुसाको तरकारी पकाउँदैछ।
देखाउन मलाई पनि।
पाक्दैछ। तरकारी पकाउने बहिनी यहाँ छ। ऊ यहाँ हाम्रो भाइ साथी।
हेलो।
यता हाम्रो साथी, यता बहिनी, यता चाहिँ म।
बहिनी।
ल, हाम्रो खाना ready.
Good morning from PD. के गर्नु त, जति छिटो उठे पनि हाम्रो चाहिँ हिँडाइ चाहिँ अब 6, 7, ए 8, 9 बज्दो रहेछ।
जाने दिदी अब।
अहिले चाहिँ हामी लाग्दैछौँ माथि पुपाल बुकी। हाम्रो चाहिँ अब पुपालसम्मको गन्तव्य सुरु भएको छ। यो बाटो तल्लो बाटो जाँदा नि हुने रहेछ, यो बाटो अलिकति घुमाउरो। अनि यो माथिको बाटो जाँदाखेरि चाहिँ यहाँ यस्तो उकालो चढेर जानुपर्ने रहेछ। यो पाखामा कति धेरै फुल छ नि। फुल त कति हो कति राम, हेर्नु पाखैभरि बन्नेभरि फुलै फुल फुलै फुल फुलै फुल। ल यो भिडियो हेरेर इन्जोय गर्नु होला तपाईँहरू। ए डाँडा काँडा सब फुलले ढाकेको छ। कहिले यो माथि डाँडा पुग्ने? हामी अघि बिहान ऊ यो तल घर भएकोबाट आएको। लु है हजुरहरू, यो फुलको आनन्द लिनुहोस् है तपाईँहरूले पनि यो भिडियो मार्फत। किसिम किसिमको फुलहरू फुलेको छ नि, पाखैभरि फुलै फुलले पाखै ढाकेको छ। मेरो थकाइ फुलहरूसँग मेटाउँदै। कति आनन्द आएको नि, कति आनन्द आएको।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone.
Oh no. Oh, finally Pupal Buki पनि आइपुग्यौँ। ल पुपाल बुकी चाहिँ यस्तै रहेछ है, हजुरहरू पनि इन्जोय गर्नु होला। फुलहरू त आमामा यति बेसी यति बेसी यस्तो राम्रो राम्रो फुलेको छ नि फुल त, हेर्नु न। ए फुलै फुल फुलै फुलले भरिएको डाँडा छ क्या यो पुपाल बुकी चाहिँ। अझै म यहाँ माथि डाँडा जान्छु अनि हजुरहरूलाई देखाउँछु है। सिमसिम पानी पनि पर्यो।
हामी ठ्याक्कै आउने बित्तिकै पानी पर्यो क्या। फुलहरू त हेर्नु न हौ, फुल फुलै फुलले भरिएको। कुनै पाखा सेतो, कुनै पाखा रातो, कुनै पाखा पहेँलो, कुनै पाखा पिङ्क कलरको फुलले चाहिँ यो पुपाल बुकीलाई एकदम रङ्गिन बनाइदिएको रहेछ। खुसी लाग्यो। म पनि यहाँसम्म आउँछु भनेर सोचेको थिइनँ, भाग्यवश आइपुगेँ। मेरो अझै दिदी बहिनीहरू चाहिँ आइपुगेकै छैन। म यहाँ डाँडा पनि आइपुगेँ। उफ, यस्तो आनन्द आएको छ कि, यस्तो आनन्द आएको छ, त्यो म कसरी व्यक्त गरौँ, कसरी देखाउनु, कसरी यो खुसी होइन व्यक्त गर्नै आएको छैन क्या। तपाईँहरूलाई पनि म यहाँबाट देखिने यसो भ्यूहरू देखाउँछु। हामी अलिकति ढिलो आइपुग्यौँ क्या, नत्र यहाँबाट धौलागिरी हिमालहरू देख्थ्यो। हो।
This is for you.
देवी देउराली हामीलाई यहाँसम्म जसरी सकुशलले पुर्याउनु भयो त्यसमा म एकदम आभारी छु। अरू त मलाई केही पनि चाहिँदैन, यस्तै राम्रो राम्रो जाने ठाउँ शक्ति मिलाइदिनु अनि यस्तै राम्रो राम्रो ठाउँ अझै घुम्न पाऊँ अनि मेरो सुस्वास्थ्य राम्रो होस्, यस्तै राम्रो राम्रो ठाउँहरू घुम्न पाऊँ।
हो।
स्वास्थ्यले चाहिँ साथ दियोस्। ए बुकी पाटनमा हेर्नुहोस्, याक र चौरी। यो चाहिँ होला याक। ओ के भन्छ, चौरी गाईहरूको याकहरूको सिङ चाहिँ किन यस्तो चुचो चुचो तिखो तिखो हुन्छ भने नि साथीहरू, म तपाईँहरूलाई भन्छु है, तपाईँहरूलाई थाहा छैन होला। यो चाहिँ यो सिङ चाहिँ उनीहरूको एन्टिना अरे क्या, आफ्नो बगल कता छ कहाँ छ भनेर चाहिँ थाहा पाउँछ अरे क्या यो सिङबाट। यो चाहिँ हामीले पोहोर के भन्छ मयुमा जाँदाखेरि त्यहाँको काकाहरूले भन्नुभएको, त्यही भएर पनि होला क्या, कस्तो अनौठो अरूको हेरी कस्तो चुचो चुचो हुन्छ क्या यो चौरीको याकको सिङहरू चाहिँ। पुपाल बुकीमा आएर चाहिँ ल यस्तै दृश्यहरू चाहिँ मैले तपाईँहरूलाई देखाउन सफल भएँ। कति सानो सानो बेबीहरू पनि रहेछ हौ यहाँनिर। हुस्से लागेर चाहिँ अलिक राम्रोसँग भ्यू देख्न पाएन, त्यही हो थोरै दुखेसो। अब चाहिँ म एकैचोटि भोलि मैकोटमा पुगेपछि चाहिँ भेट्नेछु, किनभने अब हिजो आएकै बाटो हामी फर्किनु पर्ने हो नि त, त्यही भएर चाहिँ। सो गाइज, हामी चाहिँ यहाँ भर्खरै मैकोट आइपुग्यौँ। मैले हिजो तपाईँहरूलाई माथि पुपाल बुकीको त्यो चौरी गोठबाट भनेको थिएँ नि, चौरी गोठ होइन, यता पुपाल बुकीबाट मैले भनेको थिएँ नि भोलि एकैचोटि मैकोट पुगेर भेट्छु भनेर। हामी चाहिँ एकदम राति हामी 20 किलोमिटर हिँड्यौँ है, 20 किलोमिटर आज पार गऱ्यौँ हामीले। बिचबिचमा चाहिँ किन नगरेको भने जस अब माथि हामी गएकै बाटो फर्केको हुनाले एक त जुगाले झन्डै खाइमार्यो। सो अब भोलि हामी उता रुकुमको ताक्सेरा भन्ने गाउँ जान्छौँ। अब बिहानै निस्क्यौँ भने चाहिँ यो म मैकोट गाउँहरू खासै देखाउनु पाउँदिनँ होला। यदि हामी बिहान उज्यालो भइसकेर गयौँ भने अवश्य देखाउने छु।
Good night.
अब अँध्यारोमै आइपुग्यौँ। भोलि बिहान यता नआउने भएको कारणले। बिहान हेर्नु पाएको भए झन् कस्तो राम्रो देख्थ्यो होला है भाइ। रुकुम मैकोट।
पूर्वी रुकुम मैकोटमा चाहिँ अझै पनि परम्परागत घरमा आएको पाहुनाको सुस्वास्थ्य राम्रो होस् भनेर यसरी पाहुनाको शिर उठाउनु हुँदो रहेछ। जुन कुरा देखेर हामीलाई अचम्म लागेको थियो कि सबैभन्दा ठुलो पाको पाहुनालाई चाहिँ भालेको शिर र सानोलाई भालेको फिला भाग लगाइदिनु हुँदो रहेछ। यो उहाँहरूको सांस्कृतिक देखेर थोरै अचम्म र रमाइलो पनि उत्तिकै लागेको थियो हामीलाई। जुन चाहिँ देख्न सक्नुहुन्छ, जेठो पाको पाहुनालाई चाहिँ भालेको शिर र सानोलाई चाहिँ फिलाहरू। एकदमै रमाइलो भएको थियो हामीलाई मैकोटमा चाहिँ। हामी एका बिहानै मैकोटदेखि रुकुम तक्सेरातर्फ निस्केका थियौँ, जुन हामी जाने गाडी बिग्रेर 2देखि 3 घन्टासम्म पर्खिनु परेको थियो र हामीलाई अहिलेसम्म साथ सहयोग गर्नुहुने प्यारो राजु पुन मगर भाइलाई यो भिडियो मार्फत धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म लगायत मेरो दिदी बहिनीको तर्फबाट धेरै धेरै धन्यवाद राजु भाइ।
हुकाम भन्ने गाउँ पनि आइपुग्यौँ है हामी। मैकोटदेखि यता पारिपट्टि चाहिँ हुकाम भन्ने गाउँ रहेछ। यताको घरहरू चाहिँ कस्तो तल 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 यस्तो उयो गरेर राखेको क्या। हामी मैकोट चाहिँ घुम्न पाएनौँ, हिजो बेलुका आइपुगेको थियौँ, बिहानै हिँड्यौँ। हामी मैकोटबाट चाहिँ 3 बजी आइपुगेर चाहिँ यहाँ तक्सेराको गाउँ चाहिँ डुल्न जाँदैछौँ। अब सकभर सकभर लगभग मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु होला। के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु। तक्सेरा गाउँ चाहिँ म यहाँबाट थोरै हजुरहरूलाई सेयर गर्छु है त। आया जामा झनै मन लडेँ।
चिप्लो रहेछ क्या बाटो। म डिलिट गर्दै थिएँ क्या दिदी, मेरो स्टोरेज फुल
ल, हामी पनि आइपुग्यौँ है तक्सेरा। मगर ड्रेस चाहिँ लाउन आएको छौँ यहाँ दिदीहरूकोमा। अब यहाँ चाहिँ चिरिच्याट्टै ड्रेसहरू लगाएर चाहिँ फोटो खिच्नु निस्किनु पर्ने हुन्छ। रुकुमको ताक्सेरामा आएर चाहिँ यहाँ यसरी मगर ड्रेस लगाएर चाहिँ सजिसकेको छौँ। यता हुनुहुन्छ दिदी, यता छ मेरो बहिनी, यता छ मेरो ठुली बहिनी।
छमास्तै गर।
ला।
झन् सेम गर।
अब चाहिँ हामी ढिलो नगरिकन, हामी चाहिँ ढिलो नगरिकन जान्छौँ ल फोटो खिच्नु।
केटालाई होइन।
अब हामी चाहिँ लागेको है फोटो भिडियो खिच्नु। मेरो यो नाकको कस्तो धेरै च्याप्दैछ क्या मलाई। ए नि तिनवटा लिएर आएको छु।
तपाईँले मात्रै लिएर आउनुभयो? ए, तिनवटा? अँ। एउटा दिदीको छ नि त है।
अब घाम डुब्न लागिसक्यो, त्यही भएर हामी छिटो छिटो फोटो भिडियो चाहिँ खिचेर आउनुपर्ने हुन्छ। मैले यो तक्सेरा, मैकोट तक्सेरामा चाहिँ पुरा फोटो भिडियोहरू चाहिँ टिकटकहरूमा देखिरहेको थिएँ नि त। फाइनली बुनु, यता मलाई देखाइदिए त कस्तो। हामी पनि आइपुग्यौँ। लका थापा थापा। पारी।
अनि हामी गाउँदेखि
पर देखिँदैन होला हौ घाम। जानु खिच्नुपर्छ क्या।
यतैबाट ठाडोबाट जाउँ न त।
जेरो ङा आछिम तकसेरा ल आएन। साथीहरू, आज चाहिँ हामी यहाँ रुकुम जिल्लाको तक्सेरा भन्ने गाउँ चाहिँ घुम्दैछौँ। यो चाहिँ हामीले फोटो भिडियोहरूमा मात्रै देखिरहेको थियौँ। फाइनली फाइनली हामी पनि आइपुग्यौँ।
बजारै होला।
एकदमै खुसी लागिरहेछ। दिदी, तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै खुसी।
एकदम खुसी है। अब हामी यहाँ चाहिँ फोटो भिडियोहरू चाहिँ टन्नै लिन्छौँ अनि म पोस्ट गर्छु।
अनि तपाईँहरू हेर्नुहोला।
ए के भन्छ, मेरो चाहिँ एक चाहिँ मेन चाहिँ यो के भन्छ स्टोरेज फुल भएर एकदम तनाव भयो क्या, त्यही भएर एकदम थोरै थोरै भिडियोहरू चाहिँ लिँदै आउँदैछु। म हजुरहरूलाई यहाँ माथि अझै पुगेपछि देखाउनेछु। हस् केटीहरू, तिमीहरूलाई तपाईँहरूलाई कस्तो लागिरहेछ, तिमीहरूलाई कस्तो लागिरहेछ त यो के भन्छ रुकुमको ताक्सेरा भन्ने गाउँमा आएर चाहिँ?
म बोल्नु, मलाई चाहिँ ओभर धेरै राम्रो लागिरहेको छ, किनभने हामीले
आउन यता।
मैकोटमा पनि हामीले लाउने भनेको थियौँ नि त, त्यो कस्तो राम्रो ड्रेस, तर हाम्रो मिस भएछ क्या त्यो चाहिँ। अब यहाँ चाहिँ हामीले मगरको लगाइरहेको छौँ। अब राइनी, हामी त राइनी हो हुनु त, तर पनि कल्चरको टेस्ट गरौँ भनेर हो क्या, ए ट्राई गरौँ भनेर हो क्या यो चाहिँ।
दिदीलाई चाहिँ अनि कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लागिरहेको, मलाई पनि एकदम राम्रो लागिरहेछ। मैले चाहिँ तर खासै यो केहीमा पनि देख्नु चाहिँ देखेको थिइनँ, यहीँ आएर मात्रै यस्तो घरहरू देख्दाखेरि राम्रो लाग्यो। भर्सक नेपालकै उयो ठाउँ हो कि क्या हो यो चाहिँ जस्तै लाग्यो।
के सुनको
पुरानो एकदमै राम्रो।
के भन्छ यो साँच्ची रुकुमको यो तक्सेरा भन्ने गाउँ चाहिँ हजारौँ वर्ष पुरानो मानिन्छ नि त, गाउँ घर पुरानो, हजारौँ वर्ष पुरानो। सो गाइज, यो चाहिँ मेरो अब इन्डिङ भिडियो क्या, अब पार्ट 1 पार्ट 2 पार्ट 3 नै आइसक्यो नि त। सो त्यही भएर हाम्रो यो चाहिँ अब तक्सेरा चाहिँ लास्ट इन्डिङ। अनि त्यस्तै 11-12 दिनको ट्रेक पछाडि बल्ल हामी चाहिँ काठमाडौँ फर्किँदैछौँ। अनि त्यस पछाडि काठमाडौँदेखि घर फर्किन्छौँ। आजको यो 9 देखि 10 घरबाट हिँड्दा ओर्दा त त्यस्तै 12-13 त भइसक्यो। यतिन्जेलसम्म चाहिँ हामी चारजना डुलेको थियौँ हो। तिमीहरूलाई अब कस्तो लाग्यो?
किन लुक्छस् को?
ओ छिटो, मेरो स्टोरेज फुल भइसक्यो।
मलाई ओभर रमाइलो लागिरहेछ।
दिदीलाई?
यहाँ हेर न, यहाँ देखाउ न।
एकदम रमाइलो।
पैसा तपाईँलाई?
पैसा।
अब ल मेरो उयो के भन्छ भिडियोहरू चाहिँ इन्ड गर्नु आँटेको नि त, ल बाई बाई भनिदिनु न।
पैसा सैसा भन्ने कुरा त्यस्तै हो, तर ठुलो रहेछ होइन।
आज हामीले तक्सेरामा कतिको मोज गऱ्यौँ?
एकदम सबैभन्दा।
हामी त आम्मामा कहाँ धरान, काठमाडौँ, के भन्छ त्यस पछाडि पोखरा, त्यस पछाडि बागलुङ, अनि अन्त नि बागलुङ, त्यस पछाडि यता बुर्तिबाङ, ढोरपाटन, बुकीपाटन, टिकाधारा, अनि त्यस पछाडि फागुनेको धुरी, त्यस पछाडि हामी झऱ्यौँ, कहाँ झऱ्यौँ, ठाकुर, पेल्मा, त्यस पछाडि यामखारको भिर, अनि माथि एकैचोटि कहाँ निस्क्यौँ, दुले, दुलेदेखि माथि के भन्छ पिडी, पुपाल बुकी, राम कति घुम्यौँ।
बागलुङ जिल्लाको भनिदेऊ न कता कता।
त्यहाँदेखि मैकोट, खोइ के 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 हुँदै हुँदै आएर चाहिँ आज हामी यहाँ रुकुमको ताक्सेरामा छौँ। अब चाहिँ म यति भन्दै मेरो भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। तपाईँहरूले मेरो भिडियो के भन्छ, मेरो के भन्छ युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला। यति भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ छुट्टिन्छु। Bye bye, bye bye guys.
Bye.
Bye दिदी।
Bye bye.